साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। सामाजिक सुरक्षा कोषको बारेमा भिडियो बनाइराख्दा कतिलाई लाग्छ पनि होला म सामाजिक सुरक्षा कोषको एजेन्ट त होइन। सुरुमै यहाँहरूलाई बताउन चाहन्छु, सामाजिक सुरक्षा कोषको म कुनै एजेन्ट होइन। सामाजिक सुरक्षा कोषको मार्केटिङ गर्ने कुनै ठेक्का पनि ल्याएको छैन मैले। इभन सामाजिक सुरक्षा कोषले मार्केटिङको लागि पैसा खर्च गर्छ र पनि सामाजिक सुरक्षा कोषबाट आजसम्म एक सुगा पनि पैसा ल्याएको छैन कि यसको मार्केटिङ गर्ने भनेर या केही पनि। र मलाई यो सामाजिक सुरक्षा कोष कसैले गरोस् नगरोस्, तपाईँले गर्नुपर्छ या गर्नु पर्दैन भन्नेसँग पनि केही सरोकार छैन। तर मेरो मान्यता के हो भने जसले मलाई फलो गर्नुहुन्छ, आजभन्दा पछि 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि हुनसक्छ तपाईँ हामी सँगै 60 वर्ष पुग्छौँ, त्यति बेला चाहिँ पछुताउन नपरोस् भन्ने मात्रै मेरो उद्देश्य हो। यसले त्यसो भनेको थियो, सबै फाइनेन्सको कुरा गर्थ्यो, तर यो कुरा त भन्दै भनेन भन्ने हिसाबले मात्रै मैले यो भिडियो बनाउने गर्छु। मैले पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड भिडियोहरू बनाउने गर्छु। मैले यसो किन भनिरहेको छु भन्दा यो यसै भित्र पर्ने एउटा टपिक हो। जस्तो कि पर्सनल फाइनेन्सियल म्यानेजमेन्टभित्र पर्ने चिजहरूमा हाम्रो एसआइपी, बैंकको सेभिङ हुनसक्छ, इन्भेस्टमेन्टका अरू चिजहरू हुन सक्छन्, आइपिओहरू भर्ने चिजहरू, यी सबै चिजहरू पर्छन्। यो पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट भनेको एकदमै ठुलो, तपाईँ ठुलो कम्पनी खोल्नुपर्छ, फाइनेन्स व्यवस्थापन गर्न तपाईँको कम्पनी हुनुपर्छ भन्ने होइन। सामान्य रूपमा हामीले सामान्य महिनाको 40-50 हजार, 20-30 हजार रुपियाँ कमाउने मान्छेले आफ्नो लाइफ कसरी सेक्योर बनाउन सक्छ, फाइनेन्सियल स्टेबल कसरी हुन सक्छ भन्ने मात्रै मेरो उद्देश्य हो। र त्यसैमा पनि आफू वैदेशिक रोजगारीमा बसेको, दुःख पाएको र आफूले भोगेको कुरालाई आगामी साथीहरूले अलिकति सहज बनाउन सक्नुहोस् भन्ने नै मेरो उद्देश्य, अरू केही पनि होइन। हामी केही कमेन्ट हेर्छौँ जुन हामीले लास्ट सामाजिक सुरक्षा कोषसँग रिलेटेड भिडियो बनाएका थियौँ। एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँ हाम्रो टप फ्यान पनि हुनुहुँदो रहेछ। उहाँले लेख्नुहुन्छ, जानकारीका लागि धन्यवाद। नेपाली नेताहरू र कर्मचारी तन्त्रलाई विश्वास गर्न सकिँदैन। सहकारीले पैसा उठाएर नेताहरू र तिनीहरूका सञ्चालकहरूले मिलेर खाए। मलाई लाग्छ 100% बचतकर्ताको रकम फिर्ता हुँदैन। हर्बो र इन्सुरेन्स युनिटी लगायतका नेटवर्क कम्पनीहरूले नेताहरू मन्त्रीहरूलाई आफ्नो कार्यक्रममा बोलाएर विश्वास दिलाएर हामी वैदेशिक रोजगारीमा हुनेहरूबाट हजारौं उठाए र अरबौं रुपियाँ जम्मा पारे। अन्तिममा सरकारका निकायहरूमा बस्नेहरूले सञ्चालकलाई भगाए र केही सञ्चालक नेताहरू मिलेर हिनामिना गरियो। बचतकर्ताहरूलाई एक पैसा पनि उपलब्ध गराइएन। खैर, कमेन्ट अलि लामो छ, मैले पुरै पढिनँ। त्यसपछि अर्को एकजना साथी लेख्नुहुन्छ, 20 वर्ष देशको सेवा गर्नेहरूलाई पेन्सन छैन, अब यहाँ कसले दिने हो र यो पेन्सन? फेरि हावा बोल्नुको पनि एउटा सीमा हुन्छ। अर्को एकजना साथी लेख्नुहुन्छ, हामीले पेन्सन पाउँछौँ ठिक हो, हरेक महिना पैसा जम्मा गरेका छौँ, 2300 जम्मा हुन्छ र हाम्रो पेन्सन खातामा 1500 मात्र जम्मा हुन्छ, बाँकी 800 हो, 1500 जम्मा गर्दा पेन्सन आउँछ, 800 चाहन्छौँ तर त्यही पैसा जम्मा ब्याङ्कमा राख्यो भने 8000 होइन 14,000 आउने रहेछ। उहाँको यसको पनि म तपाईँहरूलाई यसलाई कसरी फाइदा लिन सकिन्छ त्यो कुरा गर्छु म। एकजना साथी लेख्नुहुन्छ, तिमीले भिडियो बनाएर भ्युजबाट पैसा कमाउने बाटो मात्र गरेका हौ, तिम्रो देश भनेको सरकारको भर छैन, एक वर्षमा 7 चोटि सरकार फेरिने देश हो, जुन देशको सरकार निर्भर छैन, जुन देशको नै भर छैन भने त्यसको वर्षमा पेन्सन दिन्छ भनेर के ग्यारेन्टी छ? यस्ता बकमफुसे कुराहरू नगर। एकजना साथी फेरि लेख्नुहुन्छ, 2-4 वर्षपछि चाहिँ पार्टीका नेता आएर त्यो सबै खाइदिन्छ, सबै बन्द गरिदिन्छ, अनि सिधा सादा लाटा नेपाली हेरेको हेरे, अरू राष्ट्र कहाँ पुगिसक्यो, हामी चाहिँ खै के भन्नु। यी केही क्वेसनहरू हुन त हामी नेगेटिभिटीलाई प्रोत्साहन गर्न खोजेका होइनौँ, सयौं पोजिटिभ क्वेसनहरूका बीचमा, कमेन्टहरूका बीचमा आएका केही नेगेटिभ प्रश्नहरू हामी चाहन्छौँ यिनै नेगेटिभ प्रश्नहरूले तपाईँको मनमा केही दुविधाहरू पैदा होलान्। त्यसैले उहाँहरूको लागि यो एन्सर भन्दा पनि मैले बुझेको हिसाबले मैले तपाईँहरू जसलाई यस्ता क्वेसनहरूले अथवा यस्तो माइन्डमा कुनै कन्फ्युजन छ भने उहाँहरूको लागि मैले जे बुझेको छु, मलाई के लाग्छ त्यो कुरा म तपाईँहरूलाई भन्छु। यो होइन कि मलाई लागेको कुरा नै सही छ, मैले जे बुझेको छु, मैले जति स्टडी गरेँ, मैले जति बुझेँ, मलाई जे लाग्छ, मैले जे फिल गरेँ त्यो कुरा म तपाईँहरूसँग सेयर गर्छु जस्ताको तस्तै। कुरो त्यति नै हो। सबभन्दा पहिला त यो भिडियोहरूमा, यो कमेन्टहरूमा हेर्दै जाँदाखेरि हाम्रो अरू पनि धेरै कमेन्टहरू थिए, ती कमेन्टहरूको यो प्रतिनिधि कमेन्ट थिए है। यसमा दुई चारवटा चिजहरू। सबभन्दा पहिला त नेपालमा सरकारको स्थिरता छैन, भोलि सरकार जुनसुकै सरकारले पनि यसलाई खत्तम पारिदिन सक्छ, नम्बर 1। नम्बर 2, यो चाहिँ सरकारका अथवा पार्टीको कुनै भरोसा छैन, नेपालको राजनीति भने त्यस्तै हो, यसले चाहिँ कुनै पार्टीका झोलेहरू आएर खाएर गइदिन्छन्। नम्बर 3, यो जुन छ यो चाहिँ एउटा युनिटी हर्बो जस्ता जसले पैसा उठाए अब तिनीहरू भागेर गए र भोलि पनि यो कुनै बेला सबैको पैसा उठाएर टाप खस्छ, भाग्छ। नम्बर 4, सहकारीले कसरी लुट्यो, पैसा उठाए सहकारी, र यसले पनि भोलिका दिनमा त्यसै गर्छ, यस्तो कुनै भर छैन। यी नर्मल एकदम बेसिक चिजका जुन कुराहरू थिए हामीले यसलाई कसरी बुझौँ भने सबभन्दा सुरुको एउटा जुन प्रश्न छ, एकजना साथीको कमेन्ट छ जुन भ्यालिड छ, जस्तै हामीले राखेको 1500 मात्रै जान्छ, बाँकी पैसा राख्यो भने ब्याङ्कबाट पनि अथवा आउन सक्छ भन्ने कुरा छ, यसमा पनि हामी जाउँला। तर त्योभन्दा पहिला हामीले कुराकानी गर्दाखेरि यो जुन युनिटी अथवा हर्बो जस्ता छन् त्यो कुनै एउटा नेटवर्क मार्केटिङहरू थिए। यो जुन सामाजिक सुरक्षा कोष छ त्यो नेटवर्क मार्केटिङ होइन। सहकारीको कुराकानी गर्ने हो भने सहकारी भनेको के हो र सामाजिक सुरक्षा कोष भनेको के हो, पहिला त्यो कुरा बुझौँ। सहकारी भनेको कुनै एउटा ठाउँमा यता कुनै एउटा समुदायमा ती समुदायका मान्छेहरू मिलेर एउटा नीति, एउटा सहकारी विभाग पनि छ, गरिबी निवारण एउटा मन्त्रालय छ, त्यो अन्तर्गत पर्छ क्यारे त्यो।
त्यो पनि छ, त्यसले एउटा विभाग पनि छ, त्यसले नियमन पनि गर्छ त्यसलाई। सहकारी भनेको जस्तै मानौँ तपाईँ हामी जस्तो एउटा ठाउँमा बस्छौँ, हामीलाई पैसा त्यहाँनिर जम्मा गर्छौँ। पहिला पहिला धुकुटी भन्ने पनि हुन्थ्यो नि एउटा, होइन? त्यसलाई चाहिँ अलिकति लिगलाइज फर्म बनाइएको पनि भन्न मन लाग्छ मलाई कहिलेकाहीँ। अब एक ठाउँमा मानौँ हामी 10 जना भयौँ, 10-10 जनाले 1-1 लाख रुपियाँ उठायौँ भनेको हाम्रो सेयर होल्डर 10-10 जना भयो। भोलि कसैलाई चाहियो भने ऊ पनि आउँछ, सहकारीमा मेम्बर हुन्छ, मेम्बर भइसकेपछि उसलाई जति पैसा चाहियो त्यसको हिसाबले लान्छ र उसले रिटर्न दिन्छ। अब त्यो पैसाले कमाएको जुन इन्ट्रेस्ट छ, जसले पैसा राख्छ उसले इन्ट्रेस्ट लान्छ, जस्तै ब्याङ्कको काम जस्तै भयो। अब उसको हिसाबले केही अपरेसनल कस्टहरू पनि हुन्छ, त्यो सबै काटेर उसले जुन वर्षभरि एउटा नाफा कमाउँछ त्यो हरेक सेयर होल्डरले, हरेक मेम्बरले त्यसको लाभांश पनि प्राप्त गर्छ। यो सहकारीको एउटा कन्सेप्ट हो। अब भागे कसरी त? भागे कसरी भन्दाखेरि जुन सहकारीमा एउटा समिति हुन्छ, सहकारीमा सानसाना मेम्बरहरू हुन्छन्, अहिले 5-7 हजार, 10-12 हजार, 1-2 लाख राखेका हुन्छन्। अनि सहकारीको जुन एकदमै जुन समिति हुन्छ, कमिटी हुन्छ, जे भनौँ अलिक ठुल्ठुलो पोस्टमा जसले ठुलो पैसा राखेका हुन्छन्, सुरु गरेका हुन्छन्, उनीहरूले नै पैसाको चलो खेलो गरिरहेका हुन्छन्। अब कसैलाई चाहिँ 1000 रुपियाँ 2000 रुपियाँ दिएर त्यहाँको मेम्बर बनाउँछन्। खास मेम्बर नभइकन सहकारीमा पैसा जम्मा गर्न नै पाइँदैन, निकाल्न पनि पाइँदैन। मेम्बरलाई चाहिँ त्यो सपोर्ट गर्न पाइन्छ। उनीहरूले 1000 रुपियाँ 2000 रुपियाँ दिएर मेम्बर बनाए। अब उनीहरूलाई ठुलो लोभ देखाएर लाखौँ पैसा उनीहरूले मानौँ 50 लाख ठुलो पैसा 2-4 लाख हुनसक्छ, त्यो पैसा चाहिँ उनीहरूले के गरे भने जुन ठुल्ठुलो केही टाउकेहरू छन् अथवा कसैको त एउटा मात्रै हुन पनि सक्छ त्यो टाउके, र तिनीहरू मिलेर त्यसलाई त्यो पैसा जति आफूमा कलेक्सन गरे कि केही महिना दिए पनि, भनेको यो स्क्याम गर्ने एउटा प्याटर्न पनि भयो। केही केही सहकारीहरूको 34,000 भन्दा बढी सहकारी अहिले पनि छन् र ती सबै स्क्याम होइनन्, सबै झुट फ्रड ठगी होइनन्। म आफैले पनि एउटा सहकारीमा लगेर पैसा राख्थेँ, कुरकुर जान्थेँ, एक दिन पैसा निकाल्न गएको त ओहो सर अहिले त हामी अलि अप्ठ्यारोमा छौँ, हामीले जहाँ जहाँ इन्भेस्ट गरेका थियौँ त्यहाँबाट पैसा उठाएको छैन, अलिकति समय वेट गर्नु पऱ्यो भनेर त्यो सहकारीले भन्यो मलाई आफैले। हाम्रो म्याडम भन्नुहुन्छ यो सहकारी डुब्यो भन्ने त हामीले सुनिराखेका थियौँ, तर यस्तो कहानी त मैले पहिलोचोटि भोग्दैछु भनेर उहाँ पनि दङ खानुभयो। भन्न खोजेको एउटा सिम्पल कुरा के हो भने हामीलाई त्यो सहकारी र अब सामाजिक सुरक्षा कोषमा हामी जान्छौँ, त्यो सहकारीको र अरू बिजनेसका प्याटर्नहरू बिल्कुल फरक हुन्छन्। एकअर्कालाई कम्पेयर गरेर यो यस्तो थियो यो यस्तो छ भनेर भन्नु एक हिसाबले त्यो त्यति बुद्धिमत्ता हो जस्तो चाहिँ मलाई लाग्दैन। अब नेक्स्ट पार्ट हामी सामाजिक सुरक्षा कोषको कुराकानी गर्दाखेरि सहकारी र सामाजिक सुरक्षा कोष एउटै होइन भन्ने चाहिँ बुझ्नु पर्यो कि सहकारीले यसरी खास सहकारी सबैले होइन, फेरि दुई चारवटा 5-7 वटा 10-20 वटा 100-200 वटा 34,000 भन्दा बढी सहकारीमा त्यसको केही प्रतिशतले पक्कै पनि तिनीहरूको नियत खराब हुनसक्छ। कतिको चाहिँ पैसा लोनमा दिए, लोन लिने मान्छेले लोन फिर्ता गरेन र जेन्युनली नै तिनीहरू डुबेका हुन सक्छन्, घाटामा गएका हुन सक्छन्, त्यो पनि त हुन सक्छ नि त, होइन? सबै ठगै हुन्छन्, सबै बदमासै हुन्छन् भन्ने छैन। यसलाई त्यो भएर सधैँभरि एउटा तटस्थ ग्रे एरिया भन्छ जसलाई, त्यहाँ बसेर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अर्को कुरा सामाजिक सुरक्षा कोष, फेरि पनि भन्दैछु, सामाजिक सुरक्षा कोषको प्रशंसा या ठुलो कुरा या यसलाई गर्नुपर्छ नगरी हुँदैन भन्न केही पनि खोजेको होइन। तपाईँ र म आज जुन उमेरमा छौँ, आजभन्दा केही वर्षपछि मानव 30-35 वर्ष 40 वर्षको आसपासमा भोलि हामी 50 वर्ष 60 वर्ष हुन्छौँ। अहिले त पेन्सन दिने बेला भएकै छैन, भर्खर सुरु भएको सामाजिक सुरक्षा कोष पेन्सन सायद पाउने बेला कोही भएको छैन होला, कसैले पायो भने पाउन थालिसकेका छन् होला। एकदम कसैले 50-55 को उमेरमा सुरु गरेका थिए भने वैदेशिक रोजगारीमा हुनेहरूलाई त त्यो बेला भएकै छैन। अब भोलि तपाईँ 60 वर्ष पुग्नुहुन्छ, तपाईँको आसपासको मान्छेले पेन्सन पाउँछ र तपाईँले पेन्सन पाउनु भएन भने त्यति बेला चाहिँ यो कुरालाई सम्झेर त केही अर्थ नै रहँदैन, एउटा कुरा। अब अर्को कुरा, भोलिका दिनमा डुब्यो गयो खतम भयो, पैसा खाएर भाग्ने होइन, डुब्यो डुब्यो, नियतै खराब थियो। ठुल्ठुला नेताहरूको नियत यस्तो थियो कि सामाजिक सुरक्षा कोषका नाममा पैसा जम्मा गर्ने, भोलि पैसा लिएर टाप कस्ने, यसको मतलब हो देश बेच्नु, देश सक्नु, खतम बनाउनु। यस्तो भयो होला, मानव भयो यो भनेदेखि अहिले तपाईँ हेर्नुहुन्छ सामाजिक सुरक्षा कोषमा 19,104 जना सूचीकृत रोजगारदाता छन्। त्यति कम्पनीले आफ्नो इम्प्लोइहरूको रोजगार अथवा सामाजिक सुरक्षा कोषमा योगदान गरेका छन्। त्यसै गरी 14,48,776 जनाले योगदान गरिरहेका छन्। अहिलेसम्म 5,692.97 करोड जम्मा रकम भइसकेको छ त्यहाँ। भने दाबी भुक्तानी 949.07 करोड चाहिँ भुक्तानी दाबी भइसकेको छ। जस्तै यसमा पनि औषधि उपचार, स्वास्थ्य सेवा, मातृत्व दाबी गर्ने 114.94 करोड छ। दुर्घटना तथा अशक्तता सुरक्षा दाबी गर्ने 12.8 करोड छन्। आश्रित परिवार सुरक्षा दाबी गर्ने 15.05 करोड छ। त्यति पैसा दाबी भइसकेको छ। भने अवकाश 806.29 करोड चाहिँ अवकाश दाबी गर्ने पनि छ। अब यसलाई चाहिँ यो रकम हो, जम्मा भएको दाबी रकम हो। अब यसो भन्दै गर्दाखेरि आजकै दिनमा जस्तै मानौँ फर इक्जाम्पल मेरो आफ्नै छ, हाम्रो म्याडमको नेपालबाट छ, मेरो वैदेशिक रोजगारकोबाट छ, हाम्रो अफिस वे टु सक्सेसको अफिसको टिमका केही साथीहरूको पनि हामीले एसएसएफमा कन्ट्रिब्युसन गरिदिएका छौँ उहाँहरूको लागि। अब यतिजना मान्छे 14 लाखजना मान्छेले मान्छेको पैसा जाँदैछ, गयो भने अब गयो त गयो, अब के गर्ने, देशको लागि गरेको थिएँ, गयो खायो गयो भनौँला, सक्यो। त्यो मेरो एकदम खराब कन्डिसन त्यो हुन सक्ला भन्ने छ। अब मलाई जहाँसम्म विश्वास छ कि यो जाँदैन, यो जानु भनेको देशै अब देशमा हुनेवाला केही छैन भन्ने एउटा मेरो अजम्सन हो। देशमा हुनेवाला केही छैन, सकियो। किनभने जुन देशमा सामाजिक सुरक्षाको स्थिति राम्रो छैन त्यो देशले कहिले पनि त्यो देशका नागरिकको लागि केही पनि गर्न सक्दैन। सरकार एउटा कुरा हो, राज्य अर्को कुरा हो। यो राज्यको हो, सरकारको होइन, कुनै एउटा सरकारको होइन, भोलि एउटा सरकार आउने भत्काउने। यसको लागि अलग्गै नीति नियम छ, कार्यविधि।
विधि छ, त्यसको आधारमा यो चल्छ। यो एउटा अलग्गै कोष हो, यसलाई चलाउने केही कर्मचारीहरू हुनुहुन्छ। भोलि कर्मचारीको हातमा छ, कर्मचारीलाई खाएर लिएर हिँड्ने भन्न मिल्दैन, एक रुपियाँ पनि यताउता गर्न मिल्दैन र कार्यविधिमा लेखे भन्दा बाहेकको केही गर्न पनि मिल्दैन। त्यो कार्यविधि पुरै संसदमा गएर त्यसलाई चाहिँ पास भएर आउनुपर्ने हुन्छ यदि संशोधन गर्नु पर्यो भने, होइन भने पहिल्यैदेखि छ भनेको दुई चारजना मान्छेले चुपचाप लाएर पैसा काउन्टरमा रहेछ पोको पारेर लिएर जाऊँ भनेर लिएर हिँड्न सक्ने टाइपको चाहिँ हुँदैन। त्यसैले हामीले त्यसलाई चाहिँ यदि हल्का रूपमा सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन। नम्बर 1। अब नम्बर 2 गयो भने गइहाल्यो भन्ने भयो। नम्बर 3मा जस्तै हामीले कुराकानी गर्दैछौँ नि सामाजिक सुरक्षा कोषको, हामीले चाहिँ अरू देशहरू कहाँ पुगिसके, देश कहाँ पुग्नको पछाडि सामाजिक सुरक्षा कोषको पनि ठुलो हात रहन्छ। देशका नागरिकले राज्यबाट कतिको धेरै सेवा सुविधाहरू पाइरहेको छ त्यसको आधारमा देशको एउटा प्यारामिटर्स फाइन्ड आउट हुन्छ। जस्तै मानौँ फर इक्जाम्पल अहिले अमेरिकामा जसले 90% भन्दा बढी मान्छेले त्यहाँ अवकाश जुन पैसा जसले रेगुलर रूपमा इन्कम गरिरहेका हुन्छन् त्योभन्दा धेरै इन्कम गरिरहेका हुन्छन् अवकाशको रूपमा। युरोपका बुढाहरू आएर नेपालमा आरामले चिल मारेर किन बसिरहेको छन्? उनीहरूको पैसा उनीहरूले कमाउने बेलाको भन्दा बढी आइरहेको हुन्छ। त्यो कसरी आयो हुन्छ? यस्तै सामाजिक सुरक्षा कोष जस्ता कोषहरू हुन्छ। यो सामाजिक सुरक्षा कोष युएसमा मैले कुन कुन देशमा कहिलेदेखि सुरु भयो र कस्तो कति कति ट्याक्स सिस्टम छ भनेर पहिले पनि भनिसकेको छु। 1930मा अमेरिकामा रिसेसन आयो। रिसेसन आइसकेपछि धेरै मान्छेहरू गरिब भए, धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, अशक्त भए, घाइते भए, जसको कारणले गर्दाखेरि चाहिँ त्यति बेला सरकारले सुरु गर्यो। यो 16औं 17औं शताब्दीदेखि नै यसलाई सुरुवात चाहिँ एउटा कुनै फर्ममा सुरुवात गरियो। पहिला सामूहिक बिमा गर्ने, जस्तै हामी 1000 जना मान्छे छौँ, 1000 जना मान्छेले 50-50 रुपियाँ उठाऊँ अनि कोही दुःख गाह्रो पर्यो भने हामी तँलाई सहयोग गर्छौँ, एउटा कोष बनाऊँ भने जस्तो हो कि एकदम प्र्याक्टिकली हेर्दाखेरि एकदम सिम्पल छ। अब यसैमा कुराकानी गर्दै गर्दा यदि मानौँ फर इक्जाम्पल भोलिका दिनमा भयो गयो खायो सकियो भने त अब यो देशको रहँदै रहेन, होइन? भोलि त्यतातिर नसोचिकन हामीले यसलाई कसरी सोच्नु पर्यो भने जस्तै मानौँ फर इक्जाम्पल जुन हाम्रो एकजना साथीको एक क्वेसन थियो, मैले तिरेको 1500 चाहिँ पेन्सनमा जाने भयो भने बाँकी पैसा चाहिँ मेरो कहाँ जान्छ? मातृत्व सुरक्षा भन्ने छ होइन, अशक्तता औषधि उपचार, अर्को वृद्ध, यो जुन तिन चारवटा जुन छ यसमा जाने जुन छ, यसमा चाहिँ हामीले जस्तै महिनाको हाम्रो वैदेशिक रोजगारीको कुराकानी गर्दाखेरि 9600 रुपियाँ हामीले एक वर्षको पैसा तिर्छौँ, राइट? 1 लाख रुपियाँसम्मको परिवार सहितको मेडिकल फेसिलिटिज। हामी विदेशबाट एकचोटि घरमा छुट्टी गएको बेला होल बडी चेकअप गरायो भने 11-12 हजार रुपियाँको त हामीले त्यहीँबाट फाइदा उठाउन सकिन्छ। त्यसको कुरो बुझ्नुभयो नि? भनेको चाहिँ यसलाई फाइदा कसरी उठाउने भन्ने कुरा। भोलि कोही हाम्रा साथीहरू जसले काम गर्नुहुन्छ सामाजिक सुरक्षा कोषमा रेगुलर कन्ट्रिब्युसन गरिराख्नु भएको छ, उहाँको इनकेस अफ डेथ भयो भने उसको परिवारले जिन्दगीभरिलाई पेन्सन पाउँछ, उसको बच्चाले छात्रवृत्ति पाउँछ। त्यो त अहिले भइरहेकै चिज हो। भोलि पेन्सन कुर्नै परेन, पेन्सन कुर्नु पर्यो। हामी त भ्यालिडेसन चाहने मान्छे, हामीलाई त भ्यालिड के भयो देखा न त, भइरहेछ कि छैन। त्यसैले यसलाई कसरी सोचौँ भने यो त्यसरी नसोचिकन एउटा सामान्य मान्छे काम गर्दै जाने, आफ्नो काममा ध्यान छ। फेरि यति मात्रै होइन, यो फाइनेन्सलाई म्यानेज गर्ने कुरामा यति मात्रै होइन, यो चाहिँ सरकारले एक त गर पनि भनेको छ र अर्को सबैले गर्दाखेरि नराम्रो हुन्छ चाहिँ मलाई कहीँ पनि कुनै पनि एङ्गलबाट लाग्दैन। त्यसैले म आफै पनि सहभागी छु, मेरो अफिस पनि मैले त्यसमा कन्ट्रिब्युसन गराएको छु र कोही कोहीलाई लाग्छ कि अझै पनि मलाई सही छैन भने नगर्दा हुन्छ। अब सहभागी हुने र कसरी हुने, कहाँ हुने, के हुने, यसको फाइदा बेफाइदा के छ, फाइदाहरू कसरी लिन सकिन्छ लगायतका चिजहरू हामीले भिडियोहरू पनि बनाएका छौँ युट्युबमा। लगभग 8-9 वटा भिडियोहरू छन्, प्लेलिस्ट हामी चलाइराख्ने छौँ, त्यसमा गएर सबै हेर्नु होला। विदेशबाट पैसा कसरी तिर्ने लगायतका चिजहरू पनि छन्। र अझै पनि तपाईँलाई लाग्छ तपाईँसँग समय कम छ, तपाईँले राम्रोसँग अझै मेलो पाइसक्नु भएको छैन, तपाईँलाई ह्यान्ड टु ह्यान्ड सपोर्ट चाहिएको छ, अब के गर्ने, नेक्स्ट के गर्ने, यसको अवस्था के छ, अब कसरी गर्ने, यहाँनिर के छ, अझै धेरै फाइदा कसरी लिन सकिन्छ, अथवा सामाजिक सुरक्षा कोष भनेकै के हो, कहिलेदेखि सुरु भयो, कहाँदेखि कस्तो, यी सबै चिजहरू जान्न चाहनुहुन्छ भने पनि हामीले कोर्स पनि रेडी गरेका छौँ। तर यो कोर्सको चाहिँ पैसा तिर्नुपर्ने। फेरि कतिलाई लाग्ला कि त्यही कोर्सको पैसा लिन र त्यही कोर्स बेच्नकै लागि यसले फेरि यो सामाजिक सुरक्षा कोषको भिडियो बनाउला भन्ने पनि लाग्ला कतिलाई। त्यो कोर्स चाहिँ धेरै साथीहरूले क्वेसन सोधेको सोधेको गर्नुहुन्छ। हामीले एउटा भिडियो बनाउँछौँ, त्यो भिडियो एउटा टपिकमा हुन्छ, पर्टिकुलर टपिकमा, त्योसँग रिलेटेड फेरि अर्को आउँछ, फेरि अर्को बनाउँछौँ, गर्दा गर्दै भिडियोहरू हुन्छन् र भिडियोहरूको बिचमा चाहिँ अरू कुरा पनि गरिन्छ नि त, यो हो त्यो। त्यसैले एउटा सिलसिलावार तरिकाले एउटा कोर्स बनाएका हौँ। र फेरि सिकेर मात्रै केही हुँदैन, जान्न चाहिँ सबै आइडिया छ। विदेशमा हुनेलाई पैसा तिर्न कठिन छ, विदेशबाट पैसा तिर्न धेरै अप्ठ्यारो छ। त्यसैले विदेशमा हुनेले पेमेन्ट वालेटलाई डाउनलोड गरेर, एक्टिभेट गरेर, केवाइसी भेरिफाई गरेर रेगुलर रूपमा कसरी पैसा तिर्न सकिन्छ भन्ने सबै हामीले आफै गराइदिन्छौँ। हाम्रो टिम छ, हाम्रो सपोर्ट टिम छ वे टु सक्सेसको। तपाईँले कोर्स लिएपछि फ्रीमा त्यो सबै सर्भिसहरू उपलब्ध हुन्छ। कोर्स पनि त्यति तपाईँले अफोर्डै गर्न नसक्ने प्राइसको छैन, लगभग लगभग 10,000 रुपियाँ बराबर भन्दा बढीको त्यो भ्यालु भएको कोर्स, जहाँनिर हामीले बेला बेलामा अपडेट पनि गरिरहेका हुन्छौँ। त्यो चाहिँ $15 लगभग नेपाली 2000 रुपियाँमा तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। होइन तपाईँ आफै सक्नुहुन्छ, गर्नुहुन्छ र तपाईँसँग नेपालका वालेटहरू छन् भने त्यो लिनै पर्दैन कोर्स, तपाईँले हाम्रो युट्युबमा भिडियोहरू हेरेर बकाइदा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यो सपोर्ट चाहियो भने चाहिँ आसपासमा नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्नु होला। तपाईँ एसएसएफै नगर्ने हो, गर्दिनँ, तपाईँ नगर्नुहुन्छ नगर्नुहोस्, अरूलाई नगर्नलाई उचाउनुहुन्छ भने उचाउनुहोस्। तर यो भोलि सरकार आएर फेर्ला कि झोलेहरूले पैसा लिएर जाला कि नेता कुम्लो गोलेर भाग्ला कि सहकारी यसरी उलुट लागि भन्ने चाहिँ सबै ननसेन्स हुन्छ अरे। यस्तो चाहिँ होइन। भोलि के चाहिँ हुन सक्ला भने त्यो सामाजिक सुरक्षा कोष भन्ने मान्छे पुरै देशका 200-300 जना मान्छे अथवा 100-150 जुन बोर्डमा बसेका सब मान्छेहरू छन्, ती सबै मान्छे मिलेर अब भयभरको पैसा कुम्ल्याएर त्यो पनि कसरी जाला? हुन सक्ला, अब त्यो नयाँ टाइपको केही स्क्याम आयो भने त हाम्रो हातमा के छ र, हामीले त बस शम्भु, हामीले त्यति बेला चाहिँ प्रशासन मात्रै गर्न सक्छौँ। मेरो आफ्नै लाखौँ पैसा सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन छ आफ्नै, त्यही भएर मैले भनिरहेको छु। अब तपाईँ आफ्नो विचार गर्नुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, तपाईँको आफ्नो ख्याल राख्नु होला र यसबाट जति सकिन्छ धेरै फाइदा लिने कोसिस गर्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।